Class 12 final account long क्वेसनमा आउने फाइनल एकाउन्ट मध्येको आज हामी 2067 सप्लिमेन्ट्रीको हिसाब गर्न गइरहेको छौँ। यो हिसाब चाहिँ अरूभन्दा अलिकति फरक छ। यसमा के फरक छ र यो फरक कुराहरूलाई कसरी गर्ने, यसलाई सिम्पल तरिकाले कसरी गर्ने भन्ने बारेमा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। क्वेसनमा पोइन्टहरू दिएको छ, purchase, opening stock, debtor, sales, salaries, rent, wages, machinery, dividend 2064। त्यसपछि 10% investment, calls in arrear, bad debt, interest on debenture, insurance, carriage, cash डेबिटमा र सेल्स क्रेडिटमा debenture 10%, creditor, reserve, interest on investment, share capital, यिनीहरू चाहिँ हाम्रो क्रेडिट साइडमा दिएको छ। त्यसपछि आएर हाम्रो यहाँनिर एडिसनलमा closing stock, wages outstanding, depreciation machinery 10%, provision for tax is 40% on net profit र प्रपोज डिभिडेन्ड गरेर यसरी हाम्रो यहाँनिर यो पोइन्टहरू दिएको छ। यो पोइन्टहरूमध्ये हामीलाई दुईवटा कुरो यहाँ चाहिँ अरू हिसाबहरूमा भन्दा फरक छ। डिभिडेन्ड 2064 को 10,000 र त्यसपछि आएर यो डी नम्बरको point provision for tax 40% on net profit, यो दुईवटा पोइन्ट चाहिँ हाम्रो नयाँ छ। अब हामीले यो चिजहरूलाई हामीले फाइनल एकाउन्टमा लान्छौँ। फाइनल एकाउन्टमा लाँदा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको फर्मेट मैले यहाँनिर मेरो यतिमा अट्छ भनेर मैले बनाएको छु। त्यसपछि पिएल प्रिपरेसन र यो ब्यालेन्स सिटको फर्मेटहरू मैले यहाँनिर सब बनाइसकेको छु। र यो ब्यालेन्स सिटको फर्मेट कसरी बनाउने, कति ठाउँ छोड्ने भन्ने कुरा थाहा पाउनको लागि तपाईँहरूले पार्ट 1 को भिडियो हेर्नु होला। त्यो पार्ट 1 को भिडियोमा तपाईँहरूलाई क्लियरली यहाँनिर कति कति लाइन छोड्ने, के के राख्ने भन्ने कुरा मैले त्यहाँ सिकाएको छु। पार्ट 1 को भिडियो गएर हेर्नुहोस्, त्यो आई बटनमा पनि छ र तल डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु। अब मैले यो हिसाब सुरु गर्छु। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो अर्को च्यानल यात्री the traveller रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हिसाब सुरु गर्दाखेरि हाम्रो के बुझ्नुपर्छ भन्दा यो क्वेसनको ट्रायल ब्यालेन्समा डेबिट दिन्छ, क्रेडिट दिन्छ। यो डेबिटमा भएको कुरा डेबिटमै जान्छ, कि ट्रेडिङको डेबिट, कि पिएलको डेबिट, कि एप्रोप्रिएसनको डेबिटमा। डेबिटमा गएन भने यो पोइन्ट कहाँ जान्छ भन्दा एसेट्समा जान्छ हाम्रो, जहाँ गए पनि यो पाँचवटा घरमा। त्यस्तै गरेर क्रेडिटको पोइन्ट ल्याबिलिटिजमा जान्छ अथवा क्रेडिटमै जान्छ। यति कुरा हामीले बुझ्नु पर्यो। अब हामीले हाम्रो हिसाबको सुरुवात गर्दाखेरि सुरुमा हामीले सेयर क्यापिटलबाट गर्छौँ। यहाँनिर सेयर क्यापिटल 1,50,000 रुपियाँ भनेर मैले राखेँ, यहाँ यो घरबाट सुरु गरौँ। त्यसपछि हाम्रो यहाँनिर कल्स इन एरियर भनेर कतापट्टि छ, यहाँनिर 10,000 रुपियाँ छ। कल्स इन एरियर भनेपछि यो 10,000 घटाएपछि हाम्रो कति बाँकी रहन्छ भन्दा 1,40,000 रुपियाँ हाम्रो यो बाँकी रह्यो इक्विटी सेयर क्यापिटल। सुरुवात हाम्रो सधैँ यहाँबाट गर्ने, पार्ट 2 को भिडियो पनि हेर्नु होला, क्लियर हुन्छ तपाईँहरूलाई। त्यसपछि हामी एडिसनल इन्फर्मेसनमा जान्छौँ। एडिसनल इन्फर्मेसनको फर्स्टमा हाम्रो क्लोजिङ स्टक छ। क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा राख्छौँ। बाई क्लोजिङ स्टक कति रुपियाँ छ भन्दाखेरि 2,10,000 रुपियाँ छ। 2,10,000 रुपियाँ क्लोजिङ स्टक यहाँ राख्यो। त्यसपछि यो अर्को कहाँ जान्छ भन्दाखेरि करेन्ट एसेट्समा जान्छ। क्लोजिङ स्टक 2,10,000 रुपियाँ, 2,10,000। एडिसनलको कुरा दुई ठाउँमा जान्छ, त्यही अन्तर्गत दुई ठाउँमा हामीले राख्यो। त्यसपछि यहाँ हेरौँ वेजेस आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भन्यो भने प्लस गर्ने हो। केमा प्लस गर भन्यो क्वेसनले भन्दाखेरि वेजेसमा प्लस गर भन्यो। यो वेजेस कहाँ छ भन्दा माथिपट्टि यहाँ हेर्नु त यहाँनिर छ वेजेस 40,000 भनेपछि हामीले यसलाई ट्रेडिङ एकाउन्टको डेबिटमा लगेर राख्यौँ। टु वेजेस भनेर कति राख्यौँ, 40,000 रुपियाँ राख्यौँ। यसलाई अब हामीले प्लस गऱ्यौँ आउटस्ट्यान्डिङलाई 10,000 रुपियाँ। यो गरेपछि कति भयो भन्दा 50,000 भयो। यो वेजेस पनि भयो हाम्रो। एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा यो आउटस्ट्यान्डिङ वेजेस 2,000 रुपियाँ रहेछ। यो 2,000 रुपियाँ जोडेपछि 42,000 भयो। यो आउटस्ट्यान्डिङ 2,000 छ, 2,000 जोडेपछि 42,000 भयो। अब हामीले एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा लान्छौँ। यो आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटिज हो। करेन्ट ल्याबिलिटिजमा लगेर हामीले कहाँ राख्छौँ यसलाई भन्दाखेरि करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजनमा 2,000 रुपियाँ राखिदियौँ। त्यसपछि हाम्रो अब 3 नम्बरमा गयौँ हामी। 3 नम्बर अथवा सी नम्बरमा के भने चाहिँ यसले भन्दा depreciation on machinery by 10% भन्यो। अब हामीले यहाँनिर यो पोइन्ट हेऱ्यौँ, यहाँनिर छ मेसिनरी। मेसिनरी भनेको हाम्रो ट्यान्जिबलमा लगेर राखिदिउँ। मेसिनरी भनेर कति छ पोइन्ट पैसा भन्दाखेरि 2 लाख रुपियाँ छ।
2 लाखमा डिप्रिसिएसन भनेको घटाउने हो, 10% भनेको 20,000 गर्दा यो कति बाँकी रहन्छ? 1,80,000 बाँकी रह्यो। अब हाम्रो यो डिप्रिसिएसन भनेको कहाँ जान्छ भन्दाखेरि पिएल एकाउन्टको डेबिटमा जान्छ। यहाँनिर ल्याएर राखिदिउँ टु डिप्रिसिएसन अन मेसिनरी कति भन्दा 20,000 रुपियाँ। यसरी हामीले यो राख्यौँ। एडिसनल कुरा दुई ठाउँमा राख्यौँ। डिप्रिसिएसन भनेपछि ट्यान्जिबल फिक्स एसेट्स अथवा फिक्स एसेट्स मात्रै तपाईँहरूले लेख्नुहुन्छ, जसरी राखे पनि फर्मेट यो हो। त्यसमा राखेपछि हाम्रो यहाँनिर आएर यो घट्यो, यो पनि भयो। त्यसपछि provision for tax is 40% on net profit भने यसलाई मैले यहाँनिर यो पोइन्टलाई यहाँनिर मैले राखेँ, यहाँनिर देखाएँ। यो यसले के भन्यो भन्दाखेरि हाम्रो प्रोभिजन फर ट्याक्स भनेको ट्याक्स तिर्नको लागि नाफा कमायो भने नाफाबाट के तिर्नुपर्छ भन्दा ट्याक्स तिर्नुपर्छ। अब ट्याक्स तिर्नको लागि यसले के गर्यो भन्दाखेरि यो वर्ष यदि नाफा कमायो भने त्यो नाफाको लागि चाहिँ ट्याक्स तिर्ने होइन कि ट्याक्स तिर्ने है भनेर तिर्नको लागि भनेर यसले कति पर्सेन्ट छुट्याउने भन्यो भन्दा 40% छुट्याएर राख भने त्यो केबाट राख भन्यो भन्दा नाफा जति कमाउँछ, नाफा जति कमाउँछ त्यो कमाएको नाफाबाट बाँकी रहेको पैसा नाफा बच्यो भनेदेखि त्यसको 40% निकाल भने। अब हाम्रो यो क्वेसनमा त हामीले अहिले भर्खरै त नाफा निकाल्न सकेको छैन भनेपछि यसलाई सबभन्दा लास्टमा हामीले गर्नुपर्छ, यसलाई अहिले छोडिदिउँ। त्यसपछि आएर propose dividend 10%। Propose dividend भनेको सधैँ नेट सेयर क्यापिटलबाट निकाल्ने हो। नेट सेयर क्यापिटल भनेको हाम्रो 1,40,000 आएको छ हो, त्यसको भनेपछि हाम्रो यो टु प्रपोज डिभिडेन्ड भनेर 14,000 रुपियाँ आयो। प्रपोज डिभिडेन्ड 14,000 रुपियाँ आयो। यो हेर्नु है, प्रपोज डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा आयो भनेदेखि हामीले यसलाई कहाँबाट निकाल्छौँ भन्दा सधैँ सेयर क्यापिटल, सेयर क्यापिटलमा पनि एरियर छ भने घटाइसकेर नेट सेयर क्यापिटलबाट बल्ल हामीले के गर्छौँ भन्दा निकाल्छौँ। 1,40,000 को 10% भनेको कति भयो भन्दा 14,000। यसको मतलब के हो भन्दा जस्तै हामी सबैजना मिलेर 100-200 जना मिलेर 1,50,000 लगानी गर्ने भनेर लगानी गरेको थियौँ, तर त्यो मध्ये एउटा मान्छेले चाहिँ 10,000 रुपियाँ पैसै लगानी गरेन, दिएन, कल्स इन एरियर भनेको तिरेन, पैसा नतिरी भाग्यो अथवा उसले दिँदै दिएन भने अब हाम्रो जम्मा लगानी कति भयो भन्दा 1,40,000 भयो। अब हामीले नाफा कमायो भने नाफा बाँड्ने बेला त्यसलाई पनि दिन्छ र नाफा त त्यसलाई दिँदैन हो। त्यही भएको भएर सधैँ जति पैसा लगानी भयो त्यतिमै हामीले के दिनुपर्छ भन्दा डिभिडेन्ड दिन्छ। त्यही भएर प्रपोज डिभिडेन्ड 14,000 रुपियाँ भएको हो, त्यो नतिरेको मान्छेको पैसा घटाइदिएर, यसको कन्सेप्ट यो हो। त्यसपछि हाम्रो यो पोइन्ट पनि भ्याइसकेपछि अब हामीले यो हिसाबमा गर्नुपर्ने भनेको हिडन एडजस्टमेन्ट खोज्नुपर्छ, अर्थात् यो बक्सभित्र भएको पर्सेन्टहरूको ट्रिटमेन्ट गर्नुपर्छ। यो बक्सभित्र भएको ट्रिटमेन्ट हेर्दा दुईवटा देखेपछि एउटा डिभेन्चरमा छ, एउटा इन्भेस्टमेन्टमा छ। पहिले सुरु यो डिभेन्चरको लागि गरौँ। डिभेन्चर भनेको सधैँभरि लङ टर्म डेप्टमा हो, लङ टर्म डेप्ट अथवा सेक्योर्ड लोन भनेर लेखे नि हुन्छ, त्यसमा हो। यो कति छ भन्दाखेरि 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ आयो। यसले के भनेको भन्दाखेरि 1 लाख रुपियाँ लायबिलिटिज भनेको ऋण हो। मैले 1 लाख रुपियाँ ऋण लिएको रहेछु, यसको मैले ब्याज तिर्नुपर्छ नि त, ऋण लिएपछि ब्याज तिर्नुपर्छ। ब्याज चाहिँ 1000, 2000, 5000 भनेको छैन क्वेसनले, पर्सेन्टमा दियो कि 1 लाखको 10% ऋण लिएपछि, 1 लाख ऋण लिएपछि तिर्नुपर्ने ब्याज कति हो भन्दा 10%, अर्थात् 1 लाखको 10% भनेको मैले यसलाई एमाउन्टमा कन्भर्ट गर्नु पर्यो, एकाउन्टको हिसाब त एमाउन्टमा राख्छ हामीले। अब 1 लाखको 10% भनेको 10,000 रुपियाँ तिर्नुपर्ने हो मैले ब्याज। अब मैले ब्याज यो ऋण भनेको जमानादेखि लिएर लङ टर्म भनेको पोहोर परार निको परार 5 वर्ष कतिदेखि चलिरहेको प्रोसेस हो। यो वर्ष पनि मैले 10,000 रुपियाँ तिरेछ कि तिरेछ नि हेर्नु पर्यो। अब मैले यसलाई यहाँनिर यो लेफ्ट साइडमा राखेपछि यहाँ पनि लेफ्ट साइड अथवा डेबिट साइडमा इन्ट्रेस्ट हेर्नु पर्यो। यहाँनिर क्वेसनमा हेर्दै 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 जाँदाखेरि इन्ट्रेस्ट अन डिभेन्चर भनेर मैले 5,000 रुपियाँ देखेँ, अर्थात् यो क्वेसनमा टु इन्ट्रेस्ट अन डिभेन्चर भनेर मैले कति रुपियाँ तिरेको रहेछु भन्दा 5,000 रुपियाँ चाहिँ तिरेको रहेछु। अर्थात् यो वर्षको ब्याज तिर्नुपर्ने 10,000, प्रत्येक वर्ष कहिलेसम्म भन्छ तिरिरहनु पर्ने 10,000 हो, तर मैले यो वर्ष चाहिँ कति मात्रै तिरेछु भन्दा 5,000 तिरेछु। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि 5,000 मैले तिरेँ, 5,000 चाहिँ मैले तिर्न बाँकी छ है भनेर अब मैले यहाँनिर प्लस गरिदिनुपर्छ। प्लस आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर मैले 5,000 गरेर कति बनाइदिएँ भन्दा 10,000 बनाइदिएँ। जसरी पनि मैले 1 लाखको 10% कति पुऱ्याउनु पर्यो, 10,000 पुऱ्याउनु पर्यो। अब मैले यहाँ कति तिरिसकेको रहेछु, 5,000 तिरिसकेको रहेछु। अब यो 5,000लाई 10,000 बनाउनु मैले के गर्नुपर्छ भन्दा प्लस गर्नुपर्छ। प्लस गरेपछि आउटस्ट्यान्डिङ भयो। अब यहाँनिर आउटस्ट्यान्डिङ आउने बित्तिकै यो कहाँ जान्छ भन्दा करेन्ट ल्याबिलिटिजमा जान्छ। यो जोडेको चिज मात्रै लगेर राख्ने, हामीले जति थप्छौँ त्यति मात्रै राख्ने। यहाँ हामीले कति थपेको? 5,000 थपेको, 5,000 राख्यौँ। कुनै बेलामा क्वेसनले 10,000 पुरै भनिदिन्छ, 10,000 पुरै दियो भने हामीले थप्नु पर्दैन, त्यो बेलामा यहाँनिर आउँदैन। कहिले क्वेसनमा 1 रुपियाँ पनि दिएको हुँदैन, कति पनि दिँदैन, त्यो बेलामा हामीले पुरै कति थप्नुपर्छ? 10,000 थप्नुपर्छ। 10,000 थपेपछि पुरै 10,000 यहाँ पनि आउँछ। यो हिडन एडजस्टमेन्ट बुझ्नु पर्यो। त्यसपछि त्यस्तै गरेर 10% इन्भेस्टमेन्ट भनेर 50,000 छ। इन्भेस्टमेन्ट भनेर कति रुपियाँ छ यहाँनिर भन्दा 50,000 रुपियाँ, 10% इन्भेस्टमेन्ट 50,000 छ। यसको पनि सेम प्रोसेस, 50,000को 10% भनेको 5,000 रुपियाँ हो। अब यो ब्याज त मलाई आउँछ कि यो 50,000 रुपियाँ मैले इन्भेस्टमेन्ट गरेको अर्थात् लगानी गरेको, एसेट्समा भएपछि लगानी गरेको, लगानी गरेपछि मलाई पैसा आउनु पर्यो, रिटर्न आउनु पर्यो। कति रिटर्न आउँछ भन्दा 50,000को 10% भनेको कति हो भन्दा 5,000 रुपियाँ मलाई रिटर्न आउनु पर्यो। अब मैले फेरि यो राइट साइडमा भएपछि यसको इन्ट्रेस्ट पनि मैले राइट साइडमा खोज्नु पर्यो। यहाँनिर चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 2,000 रुपियाँ। अब मैले यहाँनिर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो मेरो अटेन अलिकति बुझ्नु होला है अक्षर आफैले, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 2,000 रुपियाँ मैले राखेँ। मैले पुऱ्याउनु पर्ने कति हो अरे? 5,000 रुपियाँ पुऱ्याउनु पर्ने हो, तर कति मात्रै पुग्यो? 2,000 मात्रै पुग्यो। अब यो 2,000लाई मैले 5,000 रुपियाँ बनाउनलाई के गर्नुपर्छ भन्दा प्लस गर्नुपर्छ। यतापट्टि प्लस गर्दाखेरि एक्रुड भनेर राखिदिनु, अर्थात् लिन बाँकी भन्ने बुझिन्छ। यो 5,000 यहाँ जोडेपछि करेन्ट एसेट्समा हामीले राख्छौँ यसलाई एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 3,000 रुपियाँ। यहाँ पनि सेम प्रोसेस हो, तर साइड फरक, किनकि यो लेफ्ट साइडमा थियो, यसको इन्ट्रेस्ट पनि लेफ्टमा अर्थात् डेबिटमा गयो। यो राइट साइडमा छ, यसको इन्ट्रेस्ट पनि कतापट्टि आउनुपर्छ भन्दा राइट साइडमा आउनुपर्छ। एसेट्सको इन्ट्रेस्ट इन्कम हुन्छ, ऋणको अथवा ल्याबिलिटिजको इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। कमन एकदम सिम्पल तरिका हो यो प्रोसेस, दुइटैको सेम टु सेम हो। त्यसपछि हाम्रो यो एडिसनल पनि भ्याइयो, हिडन एडजस्टमेन्ट पनि भ्याइयो। अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दा माथिपट्टिको पोइन्टहरू चढाउँदै जानु पर्यो। पर्चेज भनेको हाम्रो यहाँ फर्मेटमा जान्छ 3 लाख, त्यसपछि ओपनिङ स्टक भनेको 1 लाख बक्समा गयो, त्यसपछि डेप्टर भनेको हाम्रो कति हो भन्दा 20,000 रुपियाँ हो, यो करेन्ट एसेट्समा जान्छ। डेप्टर्स भनेर 20,000 रुपियाँ करेन्ट एसेट्समा गयो। त्यसपछि यो स्यालेरिज भनेको हाम्रो पिएलको डेबिटमा जाने पोइन्ट हो। स्यालेरिज भनेर यो 50,000 रुपियाँ हाम्रो कहाँ गयो भन्दाखेरि पिएलमा गयो। त्यसपछि रेन्ट भनेको हाम्रो यहीँनिर जाने पोइन्ट हो, पिएलमा रेन्ट गयो 30,000 रुपियाँ रेन्ट गयो। वेजेस हाम्रो भइसक्यो, मेसिनरी भइसक्यो, डिभिडेन्ड यहाँ हेर्नु है, डिभिडेन्ड 2064 कति छ डिभिडेन्ड भनेको भन्दा 10,000 रुपियाँ छ। अब यसले भनेको कुरा बुझ्नु है, डिभिडेन्ड 10,000 भनेको हामी यो हिसाब 2065मा छौँ, 2065मा छौँ। यसले पहिलाको वर्षको नाफा बाँडेको अथवा पोहोरको पुरानो वर्षको नाफा बाँडेको भनेपछि पुरानो इयर अथवा लास्ट इयरको डिभिडेन्ड भन्ने बित्तिकै हाम्रो कहाँ जान्छ भन्दा पिएल एप्रोप्रिएसनमा। तपाईँले चाहे यहाँ बाहिरपट्टि भेट्नुहोस्, चाहे बक्सभित्र डेबिटमा भेट्नुहोस्, डिभिडेन्ड भन्ने चिज भेट्ने बित्तिकै जेनरली कहाँ ल्याएर राखिदिने भन्दा पिएल एप्रोप्रिएसनको डेबिटमा राख्ने। तर एडभान्स भनेर भनिदियो भने फेरि करेन्ट एसेट्समा जान्छ, त्यो आफ्नो ठाउँमा छ है। यो डिभिडेन्ड हाम्रो यहाँनिर आयो। त्यसपछि यो इन्भेस्टमेन्ट भइसक्यो, कल्स इन एरियर भइसक्यो। ब्याड डेप्ट भनेको हाम्रो यो पिएलको डेबिटमा जान्छ। ब्याड डेप्ट भनेको कति भन्दा 2,000 रुपियाँ। त्यसपछि इन्ट्रेस्ट अन डिभेन्चर भइसक्यो। इन्सुरेन्स भनेको हाम्रो पिएलको डेबिटमा जान्छ। इन्सुरेन्स भनेको हाम्रो पिएलको डेबिटमा जान्छ 10,000 रुपियाँ। त्यसपछि क्यारिज भनेको यहाँ माथि हो, यो क्यारिज भनेको कति छ भन्दा 8,000 रुपियाँ छ, यो क्यारिज 8,000। क्यास भनेको हाम्रो करेन्ट एसेट्समा हो। क्यास भनेर हाम्रो कति भयो भन्दा 7,000 रुपियाँ। जुन पोइन्ट जहाँ जहाँ जान्छ त्यहीँ राखिदिने मात्रै गरेछौँ है। अब त्यसपछि डेबिटपट्टिको साइड सकियो। अब क्रेडिट साइडमा हेर्नु, सेल्स भनेको हाम्रो 5 लाख, त्यसपछि 10% डिभेन्चर हाम्रो भइसक्यो। क्रेडिटर्स भनेको करेन्ट ल्याबिलिटिज, क्रेडिटर्स भनेको करेन्ट ल्याबिलिटिजमा कति हो भन्दा 70,000।
त्यसपछि आएर रिजर्भ भनेको हाम्रो यहाँ रिजर्भमा राख्ने, रिजर्भमा कति गयो भन्दाखेरि 20,000 रुपियाँ रिजर्भमा भयो। अनि त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भइसक्यो, सेयर क्यापिटल भइसक्यो। अब हामीले एउटा पोइन्ट छोडेर आएको थियौँ, provision for tax, to provision for tax. Provision for tax भनेको हाम्रो कहाँ जान्छ भन्दाखेरि पिएल एकाउन्टको डेबिटमा जान्छ। अर्को कहाँ जान्छ भन्दा करेन्ट ल्याबिलिटिजमा जान्छ। अब यति राखिसकेपछि मैले यतापट्टि भएको चिजहरू मेटिदिएँ, यो एडजस्टमेन्ट मेटिदिएँ, अलिकति फोहोर जस्तो देखेको। यहाँ हेर्नु है, मैले यो हिसाबमा एडजस्टमेन्ट मेटिदिएँ, यतापट्टिको पनि ठाउँ अलिकति ग्याप भएको मैले यतापट्टि राखेँ, किनकि यो अलिकति तपाईँहरूलाई एकै ठाउँमा गज्याङ मज्याङ हुन्छ होला भनेर मैले यहाँनिर राखिदिएँ। यो छुट्टा छुट्टै गरेर बनाइदिएँ मैले यहाँनिर, अलिकति सफा होस् भनेर, ठाउँ स्पेस नपुग्ने भएर। अब यहाँनिर हेर्नु है, हाम्रो सबै पोइन्टहरू चढाइसकेँ, एडजस्टमेन्टको पोइन्ट पनि चढाएँ, सबै चढाएँ। एउटा पोइन्ट के भनेछ क्वेसनले भन्दा यो प्रोभिजन फर ट्याक्स 40% छुट्टा, त्यो केबाट छुट्टा भन्दा जति नाफा आउँछ त्योबाट। अब हाम्रो नाफा त यहाँ माथिबाट निकाल्दै जाने। अब हामीले एन्सर निकाल्नतिर लाग्छौँ। यो हाम्रो 5 लाख, म 2 लाख जोडेँ, 7,10,000। अब हाम्रो यो 3 लाख। अब यहाँनिर हामीले के लेख्छौँ भन्दा ग्रस प्रफिट भनेर बनाउँछौँ। ग्रस प्रफिट 7,10,000। यो ग्रस प्रफिट 7,10,000 बनाउनलाई यहाँनिर कति थप्नुपर्छ? यो थपेको चिजलाई हामीले यहाँनिर लिएर आउँछौँ, ग्रस प्रफिट भनेर राख्छौँ यहाँनिर। यता हेर्नु, यो सबै गर्दाखेरि यो 2,60,000 ग्रस प्रफिट हुँदो रहेछ। अब यो ग्रस प्रफिट भनेको त आम्दानी हो नि त, आम्दानीलाई फेरि हामीले कताबाट राख्नुपर्छ? क्रेडिटमा आयो यहाँनिर। अब यतापट्टिको साइडको टोटल हाम्रो कति हुन्छ भन्दाखेरि 2,65,000 भयो, यो 2,65,000 भयो। अब यहाँ पनि हाम्रो कति 2,65,000 हुनुपर्छ। यो त हामीले बुझिरहेछौँ सबै तपाईँहरूले। अब यहाँनिर अलिकति बुझ्नु पऱ्यो है, यसले यहाँ प्रोभिजन फर ट्याक्सको लागि के भनेछ भन्दाखेरि जति तेरो इन्कम हुन्छ त्यो इन्कमबाट 40% छुट्टा भनेको। अब मैले इन्कम भनेको कसरी थाहा पाउँछु भन्दाखेरि इन्कम अथवा प्रफिट मैले कसरी छुट्याउँछु भन्दाखेरि प्रफिट भनेको क्रेडिट भनेको आम्दानी होइन, आम्दानीको साइड टोटलबाट क्रेडिटको टोटलबाट डेबिटको टोटल घटाइदियो भने, जस्तै एक वर्षमा पसल जस्तै मैले एक वर्षमा पसल खोलेको थिएँ, त्यो पसल खोल्दाखेरि मैले आम्दानी गरेँ, सामान बेचेँ, त्यसपछि सामानहरू बेचेको अरू कार्टुन बोरा के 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 बेच्दाखेरि अरू चिजहरूबाट इन्कम मलाई कति भयो भन्दाखेरि 2,65,000 रुपियाँ मेरो के भयो भन्दा इन्कम भयो, 2,65,000 रुपियाँ मेरो इन्कम भयो। अब मेरो त्यो पसलमा सामान बेचेर मात्रै पैसा आउँदैन, मैले खर्च पनि त गर्नुपर्छ होला नि त, सामान किनेर ल्याएको हुन्छु होला, त्यसपछि आएर मैले काम गर्ने स्टाफलाई तलब दिनुपर्छ होला, बिजुलीको पैसा तिर्नुपर्छ होला, ब्याङ्कबाट लोन लिन्छु भने किस्ता तिर्नुपर्छ होला, ब्याज तिर्नुपर्छ होला, त्यो सब चिज पनि त हुन्छ, सँगसँगै आउँछ, त्यो खर्च पनि त मैले घटाउनु पऱ्यो नि त। एक वर्षमा 2,65,000 रुपियाँ मैले आम्दानी कमाएँ भने यो आम्दानी गर्नको लागि यत्रो खर्च पनि गरेको छु, यो खर्च घटाइदिएपछि बल्ल मेरो के आउँछ भन्दा प्रफिट आउँछ। ल अब यहाँनिर हेर्नु है, क्रेडिटको टोटल 2,65,000 भइहाल्यो, डेबिट साइडको टोटल यो सब जोड्दाखेरि कति आउँछ भन्दा 1,22,000 आउँछ। अब 1,22,000 घटाइसकेपछि मेरो चोखो नाफा कति हुँदो रहेछ भन्दा 1,43,000 रुपियाँ बल्ल मेरो नाफा हुँदो रहेछ। यो नाफाको कति पर्सेन्ट यसले छुट्टा भन्यो भन्दा 40% छुट्टा भन्यो। यो 1,43,000को 40% भनेको कति भन्दा 57,200 रुपियाँ चाहिँ प्रोभिजन फर ट्याक्समा छुट्टिँदो रहेछ। अर्थात् मैले अब 57,000 57,200 रुपियाँ चाहिँ प्रोभिजन ट्याक्सको लागि भनेर छुट्याउँदो रहेछु भनेर बुझ्नु पर्यो। यो यहाँ गएपछि यहाँ पनि गयो एडिसनलको कुरा दुई ठाउँमा। अब त्यसपछि मसँग यहाँनिर हेर्नु बाँकी रहेको पैसा बल्ल मेरो के हुन्छ भन्दा नेट प्रफिट हुन्छ। अब नेट प्रफिट मैले कसरी छुट्याउँछु भन्दा यहाँ हेर्नु है, 1,43,000 रुपियाँ मसँग नाफा बचेछ, यो सब आम्दानीबाट खर्च घटाउँदा 1,43,000 रुपियाँ मध्येबाट ट्याक्सको लागि भनेर मैले फेरि कति छुट्याउनु पर्यो, 40% छुट्याउँदा 57,200 गयो भने चाहिँ मसँग बाँकी रहेको पैसा अब त नाफा हो नि त। यही 143बाट 57 घटाउँदा कति बाँकी रह्यो भन्दा 85,800 चाहिँ अब मेरो चोखो नाफा बाँकी रह्यो, नेट प्रफिट बाँकी रह्यो। यो नेट प्रफिटलाई अब मैले कतापट्टितिर धकल्छु भन्दाखेरि बाई नेट प्रफिट भनेर पिएल एप्रोप्रिएसनमा मैले लिएर गएँ 85,800 रुपियाँ धकलेँ। अब त्यसपछि हाम्रो फेरि यहाँ पनि सेम प्रोसेस, क्रेडिटको टोटल 85,800, डेबिटमा पनि टोटल बनाउनु पर्यो 85,800।
अब डेबिटमा मैले थप्नु पर्यो भने के लेख्छु भन्दाखेरि सरप्लस भनेर लेख्छु। अब कति थप्नुपर्छ त्यो हाम्रो के हुन्छ भन्दा यहाँ सरप्लस हुन्छ। यो सरप्लसलाई मैले कहाँ राख्छु भन्दा रिजर्भ एन्ड सरप्लसमा लगेर राखिदिन्छु। हेरौँ अब यहाँनिर के हुन्छ भन्दाखेरि यो नेट प्रफिट हाम्रो 85,800 आयो। अब 85,800 बनाउनको लागि यहाँ सरप्लस भनेर कति थप्यो भन्दा 61800 राख्यो। यो 61800 आइसकेपछि हाम्रो यो सरप्लसमा 61800 यहाँनिर गयो। सरप्लसमा आएपछि सरप्लसमा राख्यो। यदि हामीले यो पैसा क्रेडिट साइडमा थप्नु परेको भए डिफिसिट लेख्थ्यौँ, डिफिसिट भनेर लेख्थ्यौँ। यहाँनिर एकदम थोरै हिसाब आएको तपाईँहरूले याद गर्नु होला। क्रेडिटपट्टि साइडमा थप्नु परेको भए हामीले डिफिसिट भनेर लेख्थ्यौँ र यो डिफिसिटलाई हामीले कहाँ राख्थ्यौँ भन्दा फिक्टिसियस एसेट्स अथवा मिसिलिनियस एक्सपेन्डिचरमा लगेर राख्थ्यौँ। यसरी हाम्रो यो हिसाबको आज सोल्युसन गरेर सकिन्छ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।